सन्दीप लामिछाने निर्दोष ठहर भएको एक साता नबित्दै गौशाला 26हरू सडकमा देखिन थालेका छन्।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
म हुँ गौशाला 26 भन्दै केही युवतीहरूले माइती घरमा रमिता देखाएको भिडियो सामाजिक सञ्जालमा छ्याप छ्याप्ती छ। सन्दीप विश्वकप खेल्न अमेरिका जान लागेको चर्चा सुरु हुन थालेसँगै पीडित गौशाला 26ले मानव अधिकार आयोगमा किटानी जाहेरी दिएकी छिन्। उनले आफ्नो चरित्र हत्या गर्नेहरूलाई कारवाहीको माग गरेकी छिन् भने बलात्कारीलाई सफाई दिएकोमा दुःख प्रकट गरेकी छिन्। अहिले सन्दीपको विपक्षमा बोल्यो कि पोल्योको स्थिति सामाजिक सञ्जालमा सिर्जना भएको छ। हुन त सन्दीपलाई जिल्ला अदालत काठमाडौँले बलात्कार मुद्दामा दोषी ठहर गरेको थियो, तर उच्च अदालत पाटनले जेठ 2 गते जिल्ला अदालतको फैसला उल्टाउँदै निर्दोष ठहर गरेको थियो। उच्च अदालतको फैसलाले 104 डिग्री सेल्सियस ज्वरो आएका गौशालाहरू फेरि सक्रिय हुन थाले भन्दै सन्दीपका समर्थकहरूले सामाजिक सञ्जालमा रोइलो गरिरहेका छन्। काला कोटधारीले बलात्कारीलाई सफाई दिएको भन्दै केही गौशालाहरू आँखामा पट्टी बाँधेर आन्दोलनमा निस्किएका छन्। यस्ता बलात्कारीले फेरि क्याप्टेन भएपछि अरू खेलाडीलाई के सिकाउने, नगरकोट डुल्ने कि गौशालामा रुम मिलाउने भन्दै गौशालाहरूले सामाजिक सञ्जालमा आक्रोश नै व्यक्त गरिरहेका छन्। हुन त सन्दीप लामिछाने पीडित हुँदै होइनन्, किनकि म पीडित भए भनेर पहिला अदालत पुग्ने गौशाला पीडित हुन् भन्नेहरूको पनि ठुलै लाइन छ। तर सन्दीप निर्दोष ठहरिएका दिन पूर्व अर्थमन्त्री समेत रहेका जनार्दन शर्माले क्रिकेटर सन्दीप लामिछानेले न्याय पाएकोमा बधाई, न्यायालयलाई धन्यवाद, नेपाली क्रिकेटले नयाँ उचाइ हासिल गर्नेछ भन्दै स्ट्याटस ठोकेका थिए। उनले यतिसम्म हेक्का राखेनन् कि सन्दीपको सफाईको आदेश आएको हो, न्याय पाएका हुँदै होइनन्, जाहेरवालाको पक्षमा आदेश आए न्याय भनिन्छ। यति ठोकेका जनार्दनको अहिले सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। उनलाई गालीको वर्षा गर्नेहरूको पनि ठुलै जमात देखिन्छ। सन्दीपका करोडौं समर्थक छन्, उनको न्यायमा रमाउनेहरू पनि धेरै छन्, उनको जितमा खुसीको आँसु झार्नेहरू पनि करोडौं छन्, तर उनको पछि हात धोएर लाग्नेहरू पनि त्यतिकै छन्। मैले यति भन्दै गर्दा सन्दीप लामिछाने निर्दोष हुन् भन्न खोजेको होइन, किनकि जिल्ला अदालत काठमाडौँले उनलाई बलात्कार मुद्दामा दोषी ठहर गरेको थियो। सबैले अदालतको फैसलालाई सम्मान गर्नै पर्छ।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
सन्दीप आफैले निर्दोष ठहर भएकै दिन उच्च अदालतबाटै भनेका थिए, मैले जिल्ला अदालतको फैसलाको सम्मान गरेकै हो र उच्च अदालतको फैसलाको पनि सम्मान गर्छु। सन्दीप निर्दोष ठहर भइसके भन्दैमा ढुक्क हुने स्थिति अहिले पनि छैन, किनकि अझै पनि गौशाला 26 का लागि सर्वोच्च अदालत जाने बाटो खुल्लै छ। गौशाला 26 सर्वोच्च अदालत जाने लगभग पक्का पक्की जस्तै भइसकेको छ, यसमा दुई मत छैन। यो मुद्दाको अन्तिम छिनोफानो सर्वोच्च अदालतमै हुने हो। जिल्ला अदालत काठमाडौँले बलात्कार मुद्दामा दोषी ठहर गरेपछि सन्दीपले अन्तिम पटक गत नोभेम्बरमा नेपालका लागि खेलेका थिए। त्यति बेला नेपालले T20 विश्वकपको एसियाली छनौट खेलेको थियो। सेमी फाइनलमा युएईलाई हराएर नेपालले विश्वकप यात्रा तय गरेको थियो। फाइनलमा ओमान विरुद्ध सन्दीपले अन्तिम ओभरमा केवल 7 रन दिएपछि खेल सुपर ओभरमा पुगेको थियो। सन्दीप नेपाली क्रिकेट जगतका एक बलिया खम्बा हुन्। सन्दीपको बलिङले नेपाली क्रिकेट टिमलाई धेरै राहत मिल्नेछ। अब सन्दीप पहिलो पटक विश्वकप खेल्न अमेरिका जाँदैछन्। यदि जेठ 2 गते सन्दीपले उच्च अदालतबाट सफाई नपाएको भए उनको क्रिकेट करियर तहस नहस हुने पक्का जस्तै थियो। सन्दीपलाई उच्च अदालतले बलात्कार मुद्दामा निर्दोष ठहर गर्नुमा दुई आधार टेकेको थियो, जसमा गौशाला 26 नाबालिग भन्ने दाबी प्रमाणित नभएको पहिलो आधार लिएको थियो। त्यस्तै जबरजस्ती करणी गरेको सबुत प्रमाणले पुष्टि नगरेको पनि इजलासले ठहर गरेको थियो।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण।
रोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लेगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 9801891414। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
राइट संचार, देशको मुहार।
झापामा आगो लाग्यो अनि कञ्चनपुरमा निभाउन गएर के अर्थ छ? आगो झापामा लागेको छ, दमकल कुदाएर कञ्चनपुरतिर दौडाको दौडाइ छ र सरकार के भन्छ भने झापाको आगो निभाउन जाँदैछु भन्छ। सहकारीमा समस्या छ, अपचलन छ, दुरुपयोग छ, ठगी भएको छ, त्यसको समग्रको अध्ययन गर्ने हो। तर त्यो अध्ययन गर्ने, अनुसन्धान गर्ने, छानबिन गर्ने क्रममा माननीय गृहमन्त्रीजीकै संलग्नता देखिन्छ। अनि गृहमन्त्रीजीका माथि छानबिन भएन भने अरूका माथि छानबिन हुन्छ? एकछिन विचार गर्नु त, यत्रो विद्वत साथीहरू हुनुहुन्छ, सबै पत्रकार साथीहरू, सहकारीबाट लोन त हजारौँ मानिसले लिएको होला नि, कसैले ऋण पुर्याएर लिएको होला, कसैले नपुर्याएर लिएको होला। अनि एकजना सहकारीबाट ऋण लिएको मानिस माननीय गृहमन्त्रीमाथि यदि छानबिन भएन भने अरू ऋण लिने मान्छेमाथि छानबिन हुन्छ? यदि अरू ऋण लिने मान्छेमाथि छानबिन भएन भने जसको पैसा अपचलन भयो उसको पैसा फिर्ता कसरी हुन्छ? पैसा त फिर्ता गर्नुपर्ने होला नि। अनि सहकारीबाट पैसा लिएर जाने मान्छेमाथि तपाईँ छानबिन नगर्ने, अनुसन्धान नगर्ने, जसले लगेर त्यो पैसा दुरुपयोग भइसक्यो, अपचलन भइसक्यो, सहकारीबाट बाहिर गइसक्यो, मानिसको बचत गइसक्यो। अब जसका मार्फत सहकारीबाट पैसा बाहिर गएको छ, रकम बाहिर गएको छ, त्यो मान्छेका माथि तपाईँ छानबिन गर्ने होइन भने त्यो रकम फिर्ता चाहिँ कसरी हुन्छ? फिर्ता हुँदैन हो। त्यहाँनिर गृहमन्त्रीजी हुनुहुन्छ। त्यस कारण व्यक्ति केन्द्रित होइन। मैले अघि फेरि एकपटक भन्छु, तेस्रो पटक अनुरोध गर्दैछु, 1000 मानिस ठग होलान् तर 999का माथि प्रश्न उठेन, एकजना माथि किन उठ्या छ भने उहाँ गृहमन्त्री हुनुहुन्छ। व्यक्तिको कुरा होइन, गृहमन्त्री व्यक्ति मात्रै हो, नेपाल सरकारको प्रधानमन्त्री उप प्रधानमन्त्री व्यक्ति मात्रै हो, एउटा नागरिक मात्रै हो, सरकारको जिम्मेवारी कुनै कुरा होइन, प्रहरीको नेतृत्व गरिराखेको अवस्था कुनै होइन। त्यसो भएको हुनाले यो व्यक्ति केन्द्रित होइन। यो सहकारीको रकम अपचलन भएको फिर्ता गर्ने प्रक्रियाको कुरा, फिर्ता गर्ने प्रक्रियामा गृहमन्त्री चाहिँ अवरोध हुनुहुन्छ। मान्छेको जुन रकम नोक्सान भयो, हिनामिना भयो, त्यो फिर्ता गर्ने प्रक्रियामा गृहमन्त्री अवरोध हुनुहुन्छ र उहाँका कारणले कसैको रकम फिर्ता नहुने स्थिति छ। एउटा कुरा। अर्को कुरो यो सत्ता केन्द्रित भन्ने अर्को एउटा कुरा उठाइराख्नु भएको छ उहाँले। होइन, हामीले कपोल कल्पित फजुलको कुरा, तथ्य नभएको कुरा यदि हामीले गऱ्यौँ भने तपाईँहरूले अथवा कसैले पनि प्रश्न उठाउन सक्छ, यो कुरा तपाईँको चाहिँ त न्यु हो, सत्ता केन्द्रित हो। म यहाँहरूलाई यो कागज देखाउँदैछु, मसँग यत्रो पर्याप्त कागज छ। हिजो हाम्रो महामन्त्री आदरणीय मान्य गगन थापाजीले पनि धेरै कुरा प्रस्तुत गरिसक्नु भएको छ। यो रूपन्देही जिल्ला अदालतमा पेश गरेको अभियोग पत्र के हो? अनि यो अभियोग पत्रले रवि लामिछानेजीका नाममा ऋण गएको छ, प्रक्रिया नपुर्याएर गएको छ भनेर पाँच पाँच ठाउँमा लेखिसकेपछि हामीले त्यो कुरा उठाउँदा सत्ता केन्द्रित हुन्छ कि सहकारीका बचतकर्ताहरूको हिनामिना भएको, अपचलन भएको, दुरुपयोग भएको, ठगी भएको रकम फिर्ता गर्ने कुरा हुन्छ? त्यसकारण यो सत्ता केन्द्रित पनि होइन, यो मान्य रवि केन्द्रित पनि होइन। समग्र जुन सहकारीको रकमहरू अपचलन भएको छ, ठगी भएको छ, त्यो फिर्ता गर्ने, बचतकर्ताको रकमको सुनिश्चितता गर्ने काम हो। त्यसकारण सबैको हो, कुनै एउटा सहकारी विशेषको, एउटा व्यक्ति विशेषको होइन। मैले यति आग्रह गरेँ।
राइट संचार, देशको मुहार।